यहाँ त यस्तै हुँदो रहेछ कि सबले हल्लाउने, कसले हल्लायो कसले हल्लायो।
यो चाहिँ फेरि सौराहाको रमाइलो। यो वर्ष 3 महिना नबित्दै चौथो पटक सौराहा आइएको छ। यो चौथो पटक चाहिँ सपरिवार नै हो र आउने बित्तिकै समयको सदुपयोग गरेर यो 6 बज्न करिब 7 मिनट बाँकी छ। हामी चाहिँ एलिफेन्ट ब्रिडिङ सेन्टर आज घुम्न भ्याइन्छ कि भनेर अलि हतार हिँड्दैछौँ।
गोही पनि हुन्छ।
र यो छ गोही छ राप्ती नदीको प्रसिद्ध झोलुङ्गे पुल हल्लिन्छ बेसरी, केटाकेटीहरू डराउँछन्,
गोही छ।
भिडियो बना न मेरो एउटा।
भिड फर्किँदैछ।
ओए
हाम्रो टिम चाहिँ अगाडि बढ्दैछ।
अब उता त नजानु, अब यतै पुलतिर बस्नु, त्यो यता आउनु।
जङ्गली हात्ती हो।
जङ्गली हात्ती त्यो।
खोइ जङ्गली हात्ती आयो भने यहाँ हल्ली खल्ली छ, देखिएन, तर त्यो जङ्गली हात्ती हो रे।
ए अन्त डफुर्न सकेन तल।
अब त्यहाँ
यो हात्ती यो झोलुङ पुल चढेर आयो भने त आम्मामा भाग्दा भाग्दा हैरान हुन्छ होला।
हात्ती झोलुङ्गे पुल चढ्यो भने त त्यो त भाँचिहाल्छ होला। नजिक एउटा जङ्गली हात्ती ब्रिडिङ सेन्टरको छेउछाउमा देखिन्छ।
ए जङ्गलको हात्ती हो, जङ्गली हात्ती होइन गोबिन्दे? यसले नि मान्छे मारेछ होला होइन?
र स्थानीयको भनाइअनुसार चाहिँ यो गोबिन्दे हात्ती हो।
एकछिन त ढिलो आउन अब यता फर्किनुपर्छ।
हामीलाई जान दिनुहोस् है अलिकति।
अब यसले फेरि
गोबिन्दे हात्ती भनेर भनिँदैछ र त्यहाँ देखिँदैछ अलि पर गोबिन्दे हात्ती, जङ्गली हात्ती, धेरै खतरनाक हात्ती, यसले धेरैको ज्यान पनि लिइसकेको छ भन्ने कुरो छ। आन्तरिक र बाह्य पर्यटकहरूको फर्किने लर्को छ यहाँ देख्न सकिन्छ। र अलिक तल गएपछि म गोबिन्दे हात्तीलाई जुम गरेर देखाउने प्रयास गर्छु। अझै पुल सकिएको छैन।
यता हात्ती हात्ती
वन हात्ती, जङ्गली हात्ती, वाइल्ड एलिफेन्ट, रैथाने हात्ती, विभिन्न नाम एउटै हात्तीको। र यो हात्तीले चाहिँ धेरैको
पिसुला।
ध्यान खिचिरहेको छ।
म त दौडिनै सक्दिनँ।
र लकिली त्यो हात्ती हाम्रो बाटोतिर आएको छैन, अब त्यो अर्को बाटो जाँदैछ। भीमकाय हात्ती देख्न सकिन्छ त्यहाँ, जङ्गली हात्ती, वाइल्ड एलिफेन्ट, पालुवा हात्ती होइन त्यो बाबु, ठिक छ।
मार्छ।
धेरै रिस्की, डेन्जर, मान्छे नजिक गएपछि एट्याक गर्छ त्यसले, त्यस कारणले केयरफुली अगाडि बढ्नुपर्छ। हामी अगाडि बढ्दैछौँ। हामी 6 बजे अघि ब्रिडिङ सेन्टर छिर्ने प्रयास गर्दैछौँ। नजिक आइसकेको छ त्यो हात्ती निकै, यहाँबाट देख्न सकिन्छ। म अलिकति अझ नजिक गएर जुम गर्ने प्रयास गर्छु। आशा गरौँ यतातिर यो बाटो नआओस्, यो बाटो आयो भने चाहिँ बाटो नै छेकिन्छ। र यो हात्तीले धेरैजना मारिसकेको छ, त्यस कारणले यसको छेउछाउ धेरै जान ठिक हुँदैन।
म सिन हेर्दै।
तर यो अभ्यस्त भइसकेको छ मानिससँग। प्राय ब्रिडिङ सेन्टरको छेउछाउ नै यो बत्ता हात्तीहरू आइरहेका छन्।
हात्ती भागिरह्यो भने के गर्नु?
र मैले यहाँ सबैभन्दा नजिकबाट गोबिन्देलाई देखाउँदैछु। ल हेर्नुहोस्, यो वाइल्ड एनिमल, वाइल्ड एलिफेन्ट, जङ्गली हात्ती गोबिन्दे ब्रिडिङ सेन्टरका ढोईहरूसँग नजिकिन खोज्छ। अब म ढोई भन्छ पोथीलाई।
गोही।
र ब्रिडिङ सेन्टरको गेटमा आइसकेका छौँ। अब म कोसिस गर्दैछु टिकट लिने।
त्यही पनि हामी नजिकबाट अगाडि बढ्दैछौँ। यहाँ गोबिन्देको नजिक सुरक्षित ठाउँ छ
जङ्गलमै बसेको भए यस्तो
र यो गोबिन्दे हात्तीद्वारा
भयो। 20 18, 19, 20 वर्ष भयो होला यो।
काटिएको देखिन्छ। यो ब्रिडिङ सेन्टरको एकदमै नजिक यहाँ तार देख्न सकिन्छ। यो
पाँचवटा थियो, एउटा मऱ्यो।
तारभन्दा अलिकति पर केही दूरीमा छ र यहाँ भित्रिने प्रयास गरिरहन्छ र यहाँ ढोईहरूसँग उसको नियमित सम्पर्क भइरहन्छ र उसको कञ्चटबाट चाहिँ एउटा एक किसिमको
त्यो टकिला आएर त टकिला भिडै थिएन।
पसिना जस्तो भएको अचेल देखिन्छ भनिन्छ, देख्न सकिन्छ, छर्लङ्गै देखिन्छ। त्यो कञ्चट छेउबाट पसिना जस्तो आइरहेको छ।
त्यो मजाले लेखेर होइन।
कहिले बेला खान बालिस तैँले?
त्यही भनौँ न, त्यही रस या पसिना जस्तो आएपछि यो हात्ती अझ आक्रामक बन्छ, अझ मदमस्त हुन्छ भन्छन्।
अहिलेको भिडियो होइन, म पहिला सिद्धपालमा गर्नु मलाई अहिले
निकै फेमस, निकै चर्चित हात्ती यो चितवन राष्ट्रिय निकुञ्जको मत्ता भाले हात्ती।
राम्रो
निकै हिष्टपुष्ट, बलियो, आक्रामक छ र यसले धेरैको
हानिदिनुहोस् है।
त्यो अब महिनामा त्यो त कटिहाल्छ नि।
ज्यान पनि लिइसकेको छ।
तिमीहरूले महिना 50 हान्छ।
म अझ नजिकबाट देखाउने प्रयास गर्दैछु। यसको कनपट छेउबाट निस्किने जुन पसिना जस्तो रसायन भन्छ, यो आक्रामक भएको बेलालाई मात लाग्छ।
माथ माथ
त्यो पसिना जस्तो चुहेपछि मात लाग्छ भन्छन्, त्यही छर्लङ्गै देख्न सकिन्छ। र यसको दारा पनि काटिएको छ र यो चलायमान भइरहेको छ। यो सम्भवतः भित्र आउने प्रयास गर्दैछ अहिले।
सकेसम्म सकेसम्म चाँडै गर्दा निक्लिएर ओ भाउजू, ओ भाउजू, आउनु आउनु आउनु।
निकै मोटो घाटो हिष्टपुष्ट देखिन्छ यो हात्ती, आक्रामक।
जा बाबु जा, जा तेरो बुढी भाइ जा, जा तेरो बुढी भाइ जा।
जङ्गलबाट आएको है,
यसले धेरैको ज्यान पनि लिइसकेको छ, धेरैको ज्यान लिइसकेको छ जङ्गली हात्ती।
जङ्गलबाट आएको है।
जङ्गली हात्ती गोबिन्दे हो यसको नाम। निकै आक्रामक। यहाँ चाहिँ तार छ र अलिकति उचाइ भएको हुनाले त आउँदैन यो, तर यो यहाँको पोथी हात्तीहरूसँग नजिकिनको लागि चाहिँ प्रायः यो त आइरहन्छ। अब अहिले यो मौका ताकेर बसेको छ।
त्यो मामु जस्तो हुन्छ।
अहिले भिडभाड छ
त्यो पिङ्क कलरको ब्ल्याक पिङ्क कलरको
त्यसो गर्न सुन्ने बित्तिकै त
बा माम जो त्यहाँ चढिसकेको छ नि ब्रिजमा, त्यो दिदी हो।
दाना खोजेको।
र निकै नजिक छ यो अहिले हाम्रो।
रिसाएको छ नि,
र गोबिन्देको दर्शन फेरि नजिकबाट गरौँ हामी। अहिले अलिकति ठाउँ परिवर्तन गरिसकेको छ। अहिले पश्चिमबाट केही पूर्वतर्फ लागेको छ र यो पुरै प्रयास गर्दैछ ब्रिडिङ सेन्टरभित्र प्रवेश गर्ने। त्यहाँ तार देख्न सकिन्छ। सम्भवतः त्यो तारमा करेन्ट प्रवाह, विद्युत प्रवाह गरिसकिएको छ। त्यस कारणले त्यसले बुझेको छ त्यो कुरा, आँट गर्न सकिरहेको छैन भित्र आउने, तर एकदमै एग्रेसिभ भइसकेको जस्तो देखिन्छ।
रिसाएको छ।
हामीतिर हेर्दैछ यसले।
यो कुन किरा हो? रातो रातो।
फोहोर छ। फेरि यो पश्चिमतिर आउँदैछ। यसको टाउको पनि अलिकति अरू हात्तीभन्दा असामान्य देखिन्छ र यो फेरि पूर्वबाट अलिकति पश्चिमतिर सर्दैछ यो।
के खोजे अहिले? खानेकुरा खोजे।
र यसले यही क्षेत्र नै बढी रुचाइरहेको छ, सम्भवतः यतैबाट भित्र प्रवेश गर्न चाहिरहेको छ।
के खाएर यस्तो मोटो हुने होला है हात्ती त्यत्तिकै।
हरियो परियो घाँस
अरे जङ्गलको राजा त के हो यसलाई? होइन, जङ्गलै आफ्नो यसको।
र यहाँ हात्तीलाई गोबिन्देको दर्शन गर्न यहाँ निकै ब्रिडिङ सेन्टरमा आउने लगभग सबैजना चाहिँ गोबिन्देको दर्शन गर्न आइरहेछन्। गोबिन्दे निकै नजिक छ गोबिन्दे र यो करेन्टको डरले नै सम्भवतः यता आउन सकिरहेको छैन।
आउन मानेन नि।
छटपट छटपट गरिरहेछ गोबिन्दे।
पुरै करेन्ट छ नि त।
र यो करेन्टकै डरले यसले सम्भवतः यताभित्र प्रवेश गर्न सकिरहेको छैन। निकै आक्रामक भएको हुनाले यसलाई डार्ट गरेर यसको दारा काटिएको छ।
आइरहेको थियो करेन्टको तारले रुक्यो।
र करिब 6:15 बजेको समयमा अब यहाँ सूर्यास्त हुन लागेको छ। यता पश्चिम दिशातिर हामी अगाडि बढ्दैछौँ ब्रिडिङ सेन्टरकै। र यहाँबाट यो ब्रिडिङ सेन्टरमा पालिएका हात्तीहरूको यसो अवलोकन गरेर हामी फेरि ड्याम, प्रसिद्ध ड्यामतिर हामी जाने योजनामा छौँ। शीतल छ यहाँ अलिकति, रुख बिरुवा छेउछाउ भएको हुनाले होला यहाँ शीतल नै छ अलिकति अघिभन्दा। हुन त अब सूर्यास्त हुन लागिसकेको छ।
यसले मार्दैन
र यहाँ पालिएका हात्तीहरू थुप्रै प्रशस्त हात्तीहरू देख्न सकिन्छ।
बा, मार्दैन यिनीहरूले, यिनीहरूले मार्दैन।
यिनीहरू केही गर्दैनन् र यिनीहरू पालिएको हात्ती हो, नजिक गयो भने त एट्याक गरिहाल्छ नि।
नजिक नजिक गयो भने
किन यो धमिलो देखियो किन?
अब बिस्तारै अँध्यारो हुँदैछ, त्यसैले
बच्चाहरू होइन केटी हो,
क्यामेरामा खिच्ने दृश्यहरू पनि त्यति चम्किलो देखिँदैन।
हात्ती नै हात्ती
हात्ती नै हात्ती, सानो सानो बच्चाहरू पनि छन् सबैको लगभग। यसको पनि छ, यहाँ पनि छ, सबैको लगभग छ। एउटा अगाडिको र पछाडिको देखिरहेको छैन। यो ब्रिडिङ सेन्टर नै हो र यहाँ यसरी हात्तीका बच्चा जन्माएर यसलाई पालन पोषण गरेर सरकारी प्रयोजनमा यसलाई प्रयोग गर्ने चलन।